नमन। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमस्कार। सेभेन स्टार 4K television हेरेर विश्वभरि रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम नादबिन्दुको यो प्रत्यक्ष प्रसारणमा आज विशेष अतिथिका साथमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। अध्यात्मले ओतप्रोत जुन ब्रह्माण्ड छ त्यसमा पनि जुन नेपाल मण्डल, जुन नेपाल भूमि छ, जुन अध्यात्म या जुन सनातन संस्कृतिको उर्वर भूमि, विभिन्न किसिमका अण्ड पिण्ड ब्रह्माण्ड मध्येमा विभिन्न किसिमको व्यक्तित्वहरू हुनुहुन्छ, जसमा आज हामीले विशेष अतिथिको रूपमा यस्तो व्यक्तित्वलाई हामीले आमन्त्रण गरेका छौँ जो हुनुहुन्छ अङ्क ज्योतिष, हिलर र तान्त्रिक विभिन्न उपनामले चिनिनुहुन्छ। उहाँ हुनुहुन्छ अम्वीका प्रसाद ढकाल। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार सबैलाई। हजुर
हजुर, अङ्क ज्योतिष भनेर चिन्छौँ हामीले।
हजुर हजुर।
यो ज्योतिषी चाहिँ कति प्रकारको हुन्छ र यो वैदिक ज्योतिष र अङ्क ज्योतिष भनेको फरक के हो?
यस्तो छ, जस्तो ज्योतिषको प्रकारहरू चाहिँ अब विभिन्न संस्कारहरूबाट पनि यो आफ्नो आफ्नो तरिका, जस्तो अब आफ्नो भाषामा पनि फरक पर्छ हेर्नु होइन। जस्तो अब कोही आफ्नै भाषामा आफ्नै संस्कृति आफ्नै ऊ लिएर चाहिँ जन्मिरहेको हुन्छ, उनीहरूले आफ्नै भाषा आफ्नै संस्कृति अनुसार गरेर आउँछ। जस्तो लो भन्छ होइन, चाइनिज पद्धतिद्वारा हेर्ने भयो। तिब्बतियनहरूले त्यही लो नै प्रयोग गर्छ उनीहरूले होइन, यो बाख्रा वर्ष यो वर्ष भनेर उनीहरूले भनिरहेको हुन्छ। हामी वैदिक ज्योतिष भन्छौँ। वैदिक ज्योतिषमा हामीले सामान्यतया यो मठ मन्दिरमा हामी हिन्दू कल्चरमा छौँ नि त होइन, सनातनी कल्चरमा छौँ।
सनातन संस्कृति
सनातनी कल्चरमा चाहिँ अब के छ त भन्दाखेरि हामीले चाहिँ अब विभिन्न 12वटा खाना हुन्छ, 12वटा घर हुन्छ, त्यसमा चाहिँ अब 9वटा ग्रहहरू कहाँ कहाँ गएर बसेका छन् र कुन कुन भावमा चाहिँ के के कुन कुन दशाहरूले ऊ चाहिँ को परिबन्धमा घेरामा ऊ छ भन्ने कुराहरूले त्यसरी एनालाइसिस गरिन्छ वैदिक ज्योतिषमा। र अर्को चाहिँ नाडी ज्योतिष भन्ने हुन्छ, वात पित्त कफ जस्तो हातबाट हेरेर हुन्छ नि, वैदिकहरूले पहिला चाहिँ हेर्थे होइन, यसरी हेर्थे होइन, अहिले हामी पनि हेर्छौँ आवश्यक पऱ्यो भने। अनि यो एउटा चाहिँ अब यो नाडी ज्योतिष भयो। अर्को मैले खास यो सबै ज्योतिषहरूको अध्ययन गर्दा मलाई चित्त बुझेको र म अटेको, मलाई मन लागेको चाहिँ अङ्क ज्योतिष भन्छ यसलाई।
के हो त्यो अङ्क ज्योतिष?
यो चाहिँ अङ्क ज्योतिष भनेको चाहिँ के हो भने यो चाहिँ यसलाई चाहिँ के भन्छ भने फेङसुई भन्छ क्या चाइनिज भाषामा। जस्तो 1 देखि 9 सम्मको 9वटा ग्रह हुन्छ, 9वटा खाना हुन्छ, 9वटा घर हुन्छ। जस्तो हाम्रो हिन्दू सनातन धर्ममा के भन्छ भने त्यसलाई लक्ष्मी यन्त्र भन्छ कि। 1 देखि 9 सम्मको एउटा टेबल हुन्छ, त्यो टेबललाई चाहिँ हामीले जन्ममितिको आधारमा, हाम्रो जन्ममितिकै आधार जन्ममितिमै लेखेका हुन्छ कि। त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि मर्ने मिति, जन्मेपछि के के गर्छ, कुन वर्षमा के हुन्छ भन्ने कुरा हाम्रो जन्ममितिमै लेखेर ल्याएको हुन्छ, त्यसलाई पढ्न मात्रै सक्नु पर्यो। जस्तो अब हामीले पढ्नको लागि फेरि यो कस्तो छ भने यो चाहिँ अङ्क ज्योतिष भनेको यो सूर्यको एउटा हाम्रो चाहिँ जस्तो वैदिक ज्योतिषमा चाहिँ चन्द्रमा र पृथ्वीको मुभमेन्टको आधारमा घुमेको चन्द्रमा र उसको जस्तो औँसी भन्छौँ हामी, पूर्णिमा भन्छौँ, नक्षत्र 27 नक्षत्र भन्ने छ नि त होइन। यो सबै हाम्रो यो वैदिक ज्योतिषमा मात्रै लागू हुन्छ, अङ्क ज्योतिषमा यो नियम लागू हुँदैन। अङ्क ज्योतिषमा चाहिँ कसरी हुन्छ भने जस्तो अङ्क ज्योतिषको चाहिँ विशेष गरी पहिला पहिला के गर्यो, पहिला होइन अहिले पनि यो कस्तो हुन्छ भने यो हलिउड बलिउड हुन्छ नि, हलिउड बलिउडमा चाहिँ करोडौँ लगानी भएको हुन्छ कि एउटा मुभी तयार गर्न, एउटा ऊ तयार इभेन्ट तयार गर्न, अनि त्यो कुनै पनि हालतमा फ्लप हुनु हुँदैन कि, फ्लप भयो भने करोडौँ रुपियाँ डुब्छ नि त। यसमा चाहिँ यो विधा प्रयोग गरिन्थ्यो पहिला पनि, अहिले चाहिँ अलिकति बाहिर आएको हो यो कुरा होइन। अब कतिपय हामीलाई पनि अङ्क ज्योतिषको विधा हजुर, किनभने यसमा चाहिँ तपाईँको कुन नम्बरले के भूमिका, कुन बारले के भूमिका खेल्छ भन्ने कुरा स्पष्ट भनिएको छ कि।
अङ्क ज्योतिषको विधा।
जस्तो तपाईँको नाममा पनि फरक पर्छ। जस्तो पहिला काजल छ नि, इन्डियन हिरोइनहरूले त प्राय नामहरू यो नि अङ्क ज्योतिषकै आधारमा गरे हुन्छ होइन।
ओके ओके,
जस्तो उनीहरूले काजलले के KAJAL लेख्थ्यो उसले पहिला है, अनि उसले चाहिँ KAJL लेख्यो, दुईवटा मुभी खेल्यो, दुइटै फ्लप भयो हेर्नु। अनि पछि उसको चाहिँ अब यस्तै न्युमरोलोजिस्ट कहाँ गएर उसको के समस्या छ त भने पुरै एनालाइसिस गर्दा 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 उसको 5 नम्बरमा KAJOLमा लगाएपछि कुनै फिल्म फ्लपै भएन कि, त्यति असर गर्छ कि मान्छेको लाइफमा होइन। यो चाहिँ इफेक्टिभ हुन्छ। इफेक्टिभ किन हुन्छ भने उसले इन्ट्युसन बनाउँछ कि, फेरि अब रियलाइजेसन र इन्ट्युसन भएपछि काम बन्छ हेर्नु होइन। उसले गरेका कुनै पनि कामहरू असफल नै भएनन् त्यसपछि। त्यस्तै जितेन्द्र जति पनि नामहरू छन् यो सबै अङ्क ज्योतिषको आधारमा ल्याइएका छन्। र अहिले मोबाइल नम्बरहरू हेर्न मिल्छ, तपाईँले कुन नम्बरको मोबाइल नम्बर बोक्दा के असर गर्छ होइन, कुन भेहिकल नम्बरको भेहिकल चढ्दा तपाईँलाई के लाइफमा के असर गर्छ, कति नम्बर घर भयो भने के हुन्छ। जस्तो 1 देखि कुनै नम्बर 8 नम्बर 7 नम्बर आउने घरवालाको त्यो घरमा हेर्नुहोस् गएर, त्यो 8 नम्बर अरू घरको भन्दा 8 नम्बर घर जसको पर्छ त्यो मान्छे गोप्य हुन्छ कि त्यो समाजमा खुल्नै सक्दैन, त्यो अटोमेटिक भइरहेको हुन्छ प्रकृतिमा, त्यो नम्बरले त्यसरी काम गरिरहेको हुन्छ नि त।
ओके।
अब विश्वास गर्ने नगर्ने भन्दा पनि यो कस्तो हुँदो रहेछ भने यो अङ्क ज्योतिषमा चाहिँ अलिकति सजिलो पनि, अनि त्यसपछि मान्छेलाई जस्तो पढ्छन् नि, साइन्स पढ्छन्, डक्टर पढ्छन्, इन्जिनियरिङ पढ्छन्, उनीहरूले मान्छेले मेहनत गरिरहेको हुन्छ होइन, पुरा मेहनत गरेर, तर एचिभमेन्ट उनीहरूले लक्ष्य प्राप्त गर्न सकिरहेकै हुँदैन, जे खोजिरहेको हुन्छ कि। ब्लकेज कहाँ छ त? ब्लकेज खोल्नको लागि चाहिँ हाम्रो फेरि कुण्डलिनी साधनातिर बुझ्नुपर्ने हुन्छ फेरि यसबाट। जस्तो हाम्रो नौबाट जुन खाना छ, अब अनि अघि नै मैले भन्दै गरेको जस्तो चन्द्रमा र पृथ्वीको मुभमेन्टको आधारमा चाहिँ वैदिक ज्योतिषलाई के हिसाब गरिन्छ भने यो सूर्यको चन्द्रमा र पृथ्वी जुन एउटा प्याकेज जुन सूर्यको वरिपरि परिक्रमा गर्छ त्यसको आधारमा चाहिँ अङ्क ज्योतिष हिसाब गणना गरिन्छ। र अङ्क ज्योतिषमा चाहिँ के हुन्छ भनेदेखि जस्तो यो जुन वैदिक ज्योतिषमा हामीले जसरी एउटा तत्त्व हुन्छ होइन, तत्त्वलाई चाहिँ एउटा यो पञ्चतत्त्व त होइन, अग्नि, जल, वायु होइन, अनि त्यसपछि आकाश, पृथ्वी तत्त्व भयो। यो जुन पाँच पञ्चतत्त्वमा चाहिँ एउटा दुईवटा फरक छ। जस्तो हाम्रो अङ्क ज्योतिषमा चाहिँ सूर्यलाई जल तत्त्व मानिन्छ भने वैदिक ज्योतिषमा चाहिँ अग्नि तत्त्व मानिन्छ। त्यस्तै गरेर अब अरू पनि कुराहरू छ, डाइरेक्सन जस्तो अब यसमा चाहिँ 10 दिशा हुन्छ होइन, 10 दिशा भनेको जस्तो पूर्व, पश्चिम, उत्तर, दक्षिण, त्यसपछि आग्नेय कोण भयो, नैऋत्य भयो, वायव्य भयो, ईशान भयो, आठवटा यो भयो। माथि एउटा तत्त्व हेरिन्छ र तल जमिन मुनि एउटा तत्त्व हेरिन्छ नि त होइन। जमिन मुनि नराम्रो नेगेटिभ ऊर्जाहरूले गर्दाखेरि वास्तुहरूले चाहिँ उसलाई चाहिँ असर गरिरहेछ, प्रगति हुन सकिरहेको छैन भने पनि हामीले चाहिँ 8 नम्बर तलको ऊर्जालाई हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ ऊर्जाको हिसाबले हामीले काम गरिरहेको हुन्छ। त्यसमा विभिन्न इक्विपमेन्टहरू पनि प्रयोग हुन्छ, जस्तो कम्पासहरू भयो, अनि त्यसपछि डाउजिङहरू भयो, अरू अरू पनि मेसिनरीहरू पनि उत्पादन भएको छन् यो विधामा चाहिँ।
कस्तो व्यक्तिहरू चाहिँ हजुरकोमा सेवा लिन आइपुग्छ?
यस्तो छ, अब म कहाँ चाहिँ अहिले विशेष गरी चाहिँ अब अलिक मानसिक समस्या भएकोहरू होइन, अलिकति कोही कामदै आउनुहुन्छ होइन, अब त्यो पनि एउटा तन्त्रमा पनि हामीले काम गरेर हुन्छ। जस्तो म लामा फेरा पनि गराउँछु होइन। हुन त अब मैले ज्योतिषको विधामा भनिहालेँ, मलाई मनपर्ने चाहिँ अङ्क ज्योतिषमा पुगे जस्तै मलाई यो विधाहरू पनि मनपर्छ। जस्तो हामी साधक भयो नि त, हामी त होइन।
अङ्क ज्योतिषको सेवा लिन चाहिँ नि हजुरको
आउनुहुन्छ अङ्क ज्योतिषको सेवा लिन, खोज्दै नै आउनुहुन्छ बिचरा, कहाँ कहाँदेखि इन्डिया जाने, विशेष गरी अब नेपालमा त्यति धेरै ऊहरू गुरुहरू हुनुहुन्न नि त यो विधामा होइन। त्यसले गर्दाखेरि खोज्दै खोज्दै यस्तै मिडियाहरू हेरेर होइन उहाँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गरेर आइरहनु भएको हुन्छ होइन। त्यो पनि अब सबैजना आउनुहुन्छ भन्ने त होइन, तर कस्तो भने हामीले चाहिँ यो अलिकति अहिले चाहिँ विकासको क्रम नेपालमा चाहिँ अब अलिकति क्युरियोसिटी भनौँ न, यता गर्दा नि भएन उता गर्दा नि भएन, के रहेछ त भनेर बुझ्न खोज्नेहरू चाहिँ आउनुहुन्छ कि विशेष गरी चाहिँ त्यस्तो क्युरियोसिटी भएकोहरू चाहिँ आइपुग्नुहुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने यो जुन साधना म कहाँ आउने भनेको चाहिँ यो साधना जस्तो कुण्डलिनी बिग्रेर धेरै जस्तो आइपुगिरहनु भएको हुन्छ, कोही घन्टी बज्ने यत्तिकै अब यस्तो यस्तो मान्छेहरू आउनुहुन्छ व्यक्तित्वहरू होइन, जो शरीरभरि समस्या समस्या हुन्छ, तर उहाँहरूले रियलाइज नै गर्न सकिरहनु भएको हुन्न कि त्यसलाई स्वीकार गर्नै सकिरहनु भएको हुन्न, के भयो भने थाहै छैन कि एउटा कुरोमा लागेर उहाँहरूले आफ्नो शरीर बिग्रिसकेका हुन्छ, ऊ भइसकेका हुन्छ।
मलाई के भयो भन्ने थाहा छैन।
अनि त्यसपछि हामी कहाँ आइपुग्नुहुन्छ। अब फेरि सबैको यसमा चाहिँ कस्तो हुन्छ भने अध्यात्म भनेको आफैले गर्ने हो नि त होइन, अरूले गरिदिएर हुँदैन कि। यो भनेको जब एउटा बडी जुन यो जुन एउटा सिस्टम छ हामीले गराउने सिस्टम, हामी बरु सिकाएर उसलाई अगाडि लैजाने हो। जबसम्म उसले फिल गर्दैन कि म ठिक भएँ भनेर, हामीले गरिदिएर यो धामी झाँक्री यो विधा अर्कै छ, फेरि मलाई दुख्यो फुकिदिनु न भनेर नै आउनुहुन्छ कहिलेकाहीँ होइन, हामीले फुकी पनि दिन्छौँ, यो प्लासिबो इफेक्टहरू पनि दिनुपर्ने हुन्छ कहिलेकाहीँ, त्यो अलग कुरा भयो। तर मेन कुरा भनेको रियलाइजेसन हुन्छ, कोही क्यान्सरले पीडित हुन्छ, कोही मृगौलाले पीडित, विभिन्न खालको हुन्छ नि त। अध्यात्म जस्तो यस्तो हुन्छ नि त, हामी धार्मिकभन्दा बढी अध्यात्मलाई हेरिरहेको हुन्छौँ कि अध्यात्ममा बसेर गरेर हुन्छ। धर्मले हाम्रो
धार्मिक र आध्यात्मिकमा के के फरक, कसरी हेर्नुहुन्छ?
यस्तो छ, धर्मले तपाईँको कस्तो हुन्छ भने धर्मले चाहिँ अब मैले यहाँ भन्दाखेरि अनर्थ नलागोस् होइन, हाम्रो विचारमा चाहिँ धर्मले चाहिँ यो हामीलाई छुट्याइदिन्छ कि एक आपसमा विभाजन विभक्त विभाजन गरिदिन्छ भने अध्यात्मले चाहिँ जोड दिन्छ कि। किन भनेदेखि मैले यो किन भनिरहेको छु भने जस्तो एउटै घरमा दाजुभाइ कोही क्रिस्चियन कोही हिन्दू छन् भने उनीहरूको हेर्ने नजर यस्तो यस्तो हुन्छ कि होइन, फाटिरहेको हुन्छ नि त होइन, कसैको गर्नु धर्मले छुट्याइदियो नि त, त्यहाँ त ब्रेक गरिदियो।
धर्मले छुट्यायो।
तर अध्यात्मले चाहिँ के हुन्छ भने उसले पनि अध्यात्म गर्नलाई एउटै च्यानलमा गएर आउँछ, अर्को हिन्दू पनि एउटै च्यानलमा गएर आउँछ भने अध्यात्म भनेको जस्तो नेपाल तपाईँको तान्त्रिक भूमि हो होइन, यहाँ खास अब नेपालमा चाहिँ कस्तो भने अलिकति खै यो अलिकति हामीले हाम्रो रिसोर्सहरूलाई हामीले प्रयोग गर्नै जानेनौँ जस्तो लाग्छ कि। किनभने यहाँ तपाईँको कतिपय कुराहरू अब नदी नाला पानी जलस्रोतको यत्रो धनी होइन, हिमाल पहाड सबै कुराहरू एकदम सम्पन्न छ नि त प्रकृति रूपले होइन। जसरी अहिले देशमा अहिले जुन सङ्कट जस्तो अवस्था आइरहेछ, यही अवस्था यदि बाहिर आएको भने त्यहाँनिर भोकमारी लाएर मान्छे मरिसक्थ्यो कि। यहाँ त प्रकृतिले हामीलाई यति धनी बनाइदिएको छ होइन, हामी हावा खाएर पनि महिनौ बाँध्न सक्छौँ कि। त्यस्तो भूमि हो नि त नेपाल भनेको त होइन, दिव्य भूमि हो।
दिव्य हो
अब नेपाल भूमि हामीले अब यो इन्डियामा हेर्नु, उयो अहिले चाहिँ अध्यात्मलाई उद्योगकै रूपमा चाहिँ अहिले स्थापित गरिदियो है। हाम्रो नेपालमा के छ त्यो कुराहरू सम्बोधनै हुन सकेको छैन कि बुझ्नै सकेको छैन के भइरहेछ के हो भनेर कि। अनि यो कुरालाई बुझेर स्थापित गराउने हो भने त विश्वभरिका चाहिँ जो शान्ति खोज्ने शान्ति प्रेमीहरू नेपालमै आउँछन् कि।
व्यक्तिहरू।
किनभनेदेखि अब यहाँ त शान्ति, यो तन्त्र भूमि, तान्त्रिक भूमि हो यहाँ। अब अहिले बिस्तारै बिस्तारै आइ पनि रहेछन् हेर्नु होइन, आइरहेछन्, गरि पनि रहेछन्। अब कुण्डलिनी साधनाहरू भयो, अब जस्तो रियलाइजेसन मान्छेले कस्तो हुन्छ भने भनेर यो ध्यानमा आउँछ यो होइन, भनेर मनले एउटा कल्पना कल्पित गर्नु र आफूले फिल गर्नुमा फरक पर्छ कि। हिमालकै छेउमा गएर अगाडि हिमालको अगाडि उभिएर त्यो हिमालको चाहिँ एउटा फिल गर्दै आउँछ नि त विदेशबाट होइन, किन आउँछन् त भन्दाखेरि त्यसैको लागि अनुभूतिको लागि आउने हो। त्यो यो हामीले यसलाई चाहिँ पर्यटनको हिसाबले होइन, एउटा चाहिँ यसलाई चाहिँ विकास गर्दै लाने हो भने यो तन्त्रभूमि हो। हामी एकदम सम्पन्न छौँ, हामीलाई प्रकृतिले भगवान्ले भनौँ होइन, भगवान् भगवान् भन्छ नि मान्छे होइन, भगवान् भन्ने खास के हो त भगवान् भने होइन, भ भनेको भूमि, ग भनेको गगन आकाश होइन, व भनेको वायु, अ भनेको अग्नि, भगवान् न भनेको निम भनेको पानी, पानीलाई निम भन्छ क्या संस्कृतमा होइन।
भगवान चारवटा तत्त्व, पाँचवटा तत्त्व।
भगवान् भनेको पाँचवटा, वबाट जुन आकार आयो नि अवाला, त्यो चाहिँ अग्नि तत्त्व हो है होइन। भूमि पृथ्वी तत्त्व, ग गगन आकाश तत्त्व, व भनेको वायु तत्त्व, अ भनेको अग्नि तत्त्व र न भनेको जल तत्त्व। हामी भगवान् भनेको यही त हो। हामी कहाँ के खोजेर बसिरहेको छौँ, घुमिरहेको छौँ नि त होइन। हामीले प्रकृतिलाई चिन्नु पर्यो, प्रकृतिसँग मित्रता गर्न सिक्नु पर्यो, जान्नु पर्यो। मेरो अग्नि तत्त्वको कारणले मेरो शरीर पीडित पुरै भएर हिँडिरहेको छु, अग्नि तत्त्वको समस्याको कारण म कहाँ कहाँ गएर के के गरिरहेको छु, हिँडिरहेको छु। अग्नि तत्त्व जगाउनै सकेको छैन आफूले।
यहाँ तात्विक हजुर हिलर पनि हुनुहुन्छ, तान्त्रिक। यो हिलिङ चाहिँ हिलिङ गर्नको लागि या त्यसको लागि यो शरीरको बनावट कस्तो छ कसरी बुझ्ने? हाम्रो शरीरको बनावट कस्तो छ, कस्तो तत्त्वले?
यस्तो छ हिलिङ भनेको चाहिँ कस्तो भने यो जापानिज एकजना डाक्टर साहबले पत्ता लगाउनु भएको प्रविधि हो यो है। हिलिङ भनेको चाहिँ मिकाओसी भन्ने डक्टरले पत्ता लगाउनु भएको हो। यो चाहिँ कस्तो भने डिस्टेन्स हिलिङ पनि हुन्छ। डिस्टेन्स हिलिङ भनेको मैले यहाँ बसेर जापानमा, अस्ट्रेलियामा पनि मसँग सेवाहरू लिइरहनु भएको छ उहाँहरूले होइन। बाहिर पनि बसेर जस्तो मानसिक समस्याहरू भयो, अब अन्नेसेसरी पेनहरू भयो, डर फेयर भन्छ कि डरहरू भयो, लाग्यो, अब जस्तो ब्ल्याक म्याजिक काला जादु भन्छ नि होइन। कतिले जसले विश्वास गरेर जो काला जादुको नजिक पुग्छ नि त्यसले फिल गरेर आउँछ कि मलाई काला जादु भएको हो कि मेरो काम नभएको हो कि भनेर उसलाई आभास भइरहन्छ कि। त्यस्तो चिजहरूबाट निस्किने कसरी होइन। अब यो हिलिङ भनेको चाहिँ खास भने नि पेन, दुखाइलाई कम गर्ने विधि हो यो है।
ओके,
दुखाइ कहाँ कहाँ हुन्छ त भन्दाखेरि दुखाइ विचारमा पनि हुनसक्छ, मन पनि दुखाइ हुनसक्छ, अनि शरीरमा पनि दुखाइ हुनसक्छ है। यो तिनटैमा ठाउँमा भएको दुखाइलाई पत्ता लगाएर त्यो दुखाइलाई हामीले हटाउने हो, क्लिन गर्ने हो, सफा गर्ने हो। हटाउन सफा गर्ने त हो नि होइन। हाम्रो कहीँ फोहोर छ भने पानी हल्लाएर सफा गरेपछि सफा हुन्छ हो नि। त्यस्तै गरी हामीले अध्यात्मको माध्यमद्वारा, श्वास प्रश्वासको माध्यमद्वारा होइन, तत्त्वको माध्यमद्वारा हाम्रो शरीरमा भएका आइलागेका अथवा पुरानो पुरानो कार्मिक भन्छ कि, कार्मिक भनेको कुन कुन जन्ममा के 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 गरेर हामीले चाहिँ बोकेर आइरहेको छ नि त शरीरभरि होइन।
कर्म संस्कारमा
त्यो कुराहरूको कारणले हामी कतिपय कुराहरू भोग्नै पर्ने हुन्छ जसरी पनि। त्यो भोगाइलाई हामीले कसरी क्लिन गर्ने, कसरी हामी त्यो समस्याबाट निस्किने भन्ने एउटा क्रिया नै एउटा के भने यो हिलिङ हो। अब हिलिङमा पनि धेरै विधाहरू छ, जस्तो एउटा रेकी भयो होइन, अर्को लामा फेरा भयो, अर्को के अरे ताइची भयो। जस्तो हामीले कम्फू भन्छ नि, कम्फू भनेको जस्तो जुन हामीले एउटा मुभमेन्ट हुन्छ नि, त्यो मुभमेन्टमा चाहिँ हामीले जुन एउटा इनर्जी आउँछ नि, जस्तो एउटा सिसाबाट एउटा सियो छिराउन सकिन्छ कि यदि हामीले सानो रूपमा जानु सक्यो भने। जस्तो अब यसमा चाहिँ अब हिलिङमा चाहिँ अब हनुमानको गुणहरू, हनुमान हनुमान भनेर आउँछ नि हामीले होइन, तर हनुमानको गुण नै थाहा पाएको हुँदैनौँ कि हामीले। हनुमानको गुण भनेको के हो? आवश्यक पऱ्यो भने विशाल पनि हुन सक्ने, आवश्यक पऱ्यो भने सानो किटाणु जस्तो पनि हुन सक्ने, उहाँको गुण त्यो हो नि त होइन। जलको गुण के हो? जहिले पनि तल बग्ने, आफूभन्दा तल बग्छ जल भनेपछि पितृलाई दिने जति सबै हामीले केमा दिन्छौँ? जलमा दिन्छौँ, जल तत्त्वमा दिन्छौँ। पितृका नाममा विवेक, हामीलाई केही कार्मिक केही दोष छ भने हाम्रो चाहिँ नाश होस्, हामीलाई चाहिँ राम्रो होस् भनेर हामी पितृमा पिण्ड पनि हामीले पितृमै विसर्जन के अरे जलमा विसर्जन गर्छौँ खोलामा लगेर होइन। त्यस्तै भगवान्लाई दिने जति सब अग्निमा दिन्छौँ, किन भन्दाखेरि अग्निको शक्ति के छ माथि जान्छ, ऊर्जा माथि जान्छ नि त होइन। त्यही हो हिलिङ भनेको। त्यो सबै हामीले पञ्चतत्त्वलाई बुझेर त्यो तात्विक हिसाबले जस्तो कुनै अघोरीहरू तपाईँको कहीँ जानुभयो भने कुनै कुराहरू मासुको टुक्रै पनि खेलाउँदा खेलाउँदा मिठाई बनाइदिरहेको हुन्छ नि त होइन। त्यो भने कुनै यो शक्तिभन्दा पनि यो तत्त्वको मिश्रण हो कि। त्यो तत्त्वलाई जसले तत्त्व भनेको जस्ताको तस्तै देख्नु हो कि, जस्ताको तस्तै देख्नुलाई तत्त्वज्ञान भन्छ होइन।
ओके,
अरू चाहिँ बुट्टा भरेर विभिन्न खालको कुराहरू गर्न मिल्छ अरूमा होइन, तर तत्त्वमा चाहिँ केही पनि चेन्ज गर्न मिल्दैन, जस्तो छ एज it is, जे छ त्यहीमा हेर भन्छ कि यसमा। म त्यो हुँ, म यो हुँ, यहीमा हेर, मलाई अरू किन दुनियाँ दिवाना यो त्यो गर्नु पर्यो, मलाई जस्तो देख्छु त्यस्तै हेर। म त्यसमा न खुसी, म हाम्रो त अध्यात्म, हामी त आध्यात्मिक उसमा लाइनमा छौँ नि त होइन। अध्यात्ममा के हुन्छ भने अब कसैले हामी अब कतिपय म पनि धेरै ठाउँमा धेरैजना कुराहरू सोधिरहनु भएको हुन्छ, मेरो एउटै बानी के छ भने म कहिले पनि कमेन्ट हेर्दिनँ कि। किन हेर्दिनँ भने थट हो मान्छेको आफ्नो आफ्नो विचार हो, उहाँहरूले दिने एउटा ऊ हो होइन। अब म त्यो चिज हेरेर म किन डिस्टर्ब हुँ, म आफू किन ऊ हुँ होइन, कसले के भन्छ, म के गर्न जन्मे हो त्यो म गर्छु होइन, त्यो मलाई लाग्छ कि त्यस्तो होइन। कसैले राम्रो भन्नु होला यो सुन्दै गर्दा पनि, कसैलाई नराम्रो पनि लाग्ला, त्यो मलाई कुनै सरोकारको कुरै विषय नै होइन कि,
मतलब उहाँहरूको विचारले आफूलाई असर पार्दैन।
असर नपरोस्। किन यदि जस्तो मैले हजुरले भने जस्तो हजुरको जस्तै भएँ भने म हजुर जस्तै हुन्छु कि, म आफ्नो गुणै देख्दिनँ, म आफ्नो गुण, म किन आएको, के गर्न आएको, जस्तो बिलिफ सिस्टम भन्छ कि यसलाई। हामीले बिलिफ सिस्टममा नरहनु भन्ने कुरा होइन, बिलिफ सिस्टममा रहेन भने त म फेरि जनावर जस्तै नै हुन्छु, अर्को हुन्छु, फरक हुन्छु। बिलिफ सिस्टमलाई हेर्ने मात्रै हो। जस्तो मेरो शरीरले त बिलिफ सिस्टममै काम गर्नु पऱ्यो नि त, म यही समाजमा हिँड्नुपर्छ, यही समाजमा बुवा आमालाई बुवा आमाकै रूपमा देख्नु पऱ्यो, दिदीबहिनीलाई दिदीबहिनीकै रूपमा देख्नु पऱ्यो, सबै आफ्नो समाजलाई समाजकै रूपमा हेर्नु पऱ्यो, कानुनलाई कानुनकै रूपमा हेर्नु पऱ्यो, देशलाई देशकै रूपमा हेर्नु पऱ्यो। यति यो भनेको बिलिफ सिस्टम हो। यो हामीलाई एउटा हरेक कुरा हरेक तरिकाले हामीलाई बाँधेर राखिएको छ, हाम्रो मनमा भरिएको छ कि यो गर्नुहुन्छ, यो गर्नुहुन्न, बिरालोले बाटो काट्यो भने रोकिनुपर्छ, फर्किनुपर्छ होइन। यो विभिन्न कुराहरूले हाम्रो दिमागमा भरिएको छ कि के को माध्यमद्वारा प्यारेन्ट्स गार्जियनले पनि त्यही कुरा सिकाउने हो, गुरुहरूले पनि त्यही कुरा सिकाउने हो। हुँदा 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 हाम्रो दिमाग यसरी कचरा भरिएको छ कि मैले मेरो गुण मैले अगाडि जाने बाटै देख्दिनँ कि। अब मैले त्योबाट निस्किनको लागि पहिला के हुनु पऱ्यो, मैले त्यो चिजहरूबाट फालेर जिरो शून्य हुनु पऱ्यो। मैले जे कुरा पनि मैले मसँग करोडौँ रुपियाँ छ, मलाई 2-5 हजारको के मतलब हुन्छ, हुँदैन नि। मैले आफूले आफूलाई करोडौँ रुपियाँ कहीँ होला, तर मैले आफूले आफूलाई जिरो बनाएँ भने मैले 100 रुपियाँको पनि भ्यालु दिन थाल्छु कि। जबसम्म म आफू जिरो हुन्न, शून्यतामा म पुग्दिनँ। शून्यतामा खुसी खोज्ने, शून्यतामा ह्याप्पी हुन सिक्यो भने यो कुनै यो अब होला, अब कहिले राम्रो होला होइन, कहिले धेरै होला, कहिले थोरै होला, कहिले ठुलो होला। ठुलो हुनेलाई धेरै हुनेलाई बढी मान्यता दिने होइन, हुँदै नहुनेलाई मान्यता नदिने, यो त अध्यात्म हुँदै होइन त। अनि यो त एउटा भौतिकवादमा गइहाल्यो होइन।
सरल भाषामा भन्दाखेरि अध्यात्म भनेको शून्यतामा रमाउने,
शून्यतामा रमाउने, एकदम शून्यतामा खुसी खोज्ने, तपाईँसँग जे छ त्यसमा रमाउने। तपाईँसँग मसँग खेत छ, त्यही खेतमा म पहिला गरिरहेको त रमाइरहेको थिएन नि त। हाम्रा पिता पुर्खाहरूले यो सुविधा त थिएन आजभोलिको जस्तो होइन, त्यसमा पनि खुसी हुनुहुन्थ्यो होला। अनि अहिले हामी के कारणले यत्रो दुखी, यत्रो वितृष्णा, यत्रो तपाईँ म कहाँ आउने सबै मानसिक समस्या लिएर आउनुहुन्छ कि बिचरा। सानो केटाकेटी स्कुल जानु मन लाग्यो, स्कुल जानु बेला भयो दिसा पिसाब लगाएर अब उसलाई चाहिँ दिसा टोइलेट गएको निस्किँदै निस्किँदैन, स्कुल टाइम सकिन्छ, यस्तो यस्तो भइरहेको हुन्छ गुरु भनेर आइरहनु भएको हुन्छ हेर्नु है। अब कोही अब यत्तिकै अब बोयफ्रेन्डले छोड्यो, गर्लफ्रेन्डले छोड्यो, घरमा शान्ति छैन, बुढाबुढीको यो चाहिँ यो हो अरे, रुँदै रुँदै कराउँदै आइरहनु भएकै हुन्छ उहाँहरू। तर एउटा कुरा के हो भने जस्तो मन हामीले शरीर समस्यालाई बुझ्नुपर्छ कि पहिला शारीरिक समस्या भनेको विभिन्न यो लङ टर्म रोग हुन्छ नि, लङ्स यो विभिन्न समस्याहरू होइन, क्यान्सर भयो, यो भयो, रोगको कारणले शरीर थलिएर अङ्गहरू होइन हिँड्न नसक्नु होइन, आफूले सामर्थ्य नहुनु, त्यो कुराहरू चाहिँ एउटा शारीरिक समस्या भयो।
शरीरका अङ्गहरूको
अर्को मानसिक समस्या भनेको अब मान्छेलाई डर पनि हुन्छ भने केही गर्न नसक्नु, आवाजबाट डराउनु, हाइटमा गयो भने डराउनु, जो ठुल्ठुलो चिजहरू देख्यो भने डराउनु, त्यो पनि एउटा फोबिया टाइपको एउटा त्यो पनि एउटा हुनसक्छ शरीरमा। अर्को विचारै राम्रो आउँदैन तपाईँको, अब गरेको जति पनि त्यो असफल सबै, पसल खोल्यो पसल डुब्छ, बिजनेस गर्यो बिजनेस डुब्छ, भएको सबै सिद्धिसक्यो, जुवा खेल्न के गर्ने, त्यो त लैजाने त त्यो त झन् सर्ट टर्ममा लैजाने त्यो छुट्टै कुरा भयो होइन।
नकारात्मक विचारले घेरेको।
नकारात्मक विचारले घेरेको उसलाई पोजिटिभ, उसलाई आएको विचारै गलत हुन्छ कि भनेपछि उसले पोजिटिभ चाहिँ कहाँबाट जान्छ, शुद्धता कहाँबाट छ त त्यहाँ होइन। जस्तो रजो सतो तमो गुण भन्छ नि, तिनवटा गुण होइन। अब रजोगुणी, अब के अरे अब सतोगुणी, रजोगुणी, तमोगुणी, तिनटै त्रिगुणी भन्छ नि होइन। जब हामीले यो रजो सतो रज सतो तम तिनटै गुणलाई हामीले हाम्रो व्यवहारमा हामीले जबसम्म ल्याउन सक्दैनौँ, चिन्नु पऱ्यो कि म पनि गर्नेवाला केही होइन, म देख्नेवाला चाहिँ हो कि। म संसारले के गरिरहेको छु देख्न सक्छु, तर म त्यही गर्न नसक्न पनि सक्छु कि होइन। किनभने अब अहिले चाहिँ नि अहिले जस्तो हामी सोल भन्छौँ नि, आत्मा भन्छौँ नि, आत्माको पनि एउटा लेयर हुन्छ, लेभल हुन्छ कि। एउटा लोवर क्लासको आत्माहरू हुन्छ होइन, लोवर क्लासको आत्माले लोवर क्लासकै आत्माहरू भेटिरहेको हुन्छ, मिडल क्लासकोले मिडल क्लासकै भेटिरहेको हुन्छ, हायर क्लासकोले हायर क्लासकै भेटिरहेको हुन्छ। जस्तो उदाहरणको लागि लोवर क्लास भनेको जो मसान घाटमा रमाउँछ, मसान घाटमा हुन्छ, मसान घाटमै घुम्ने मान्छेहरू भेटिरहेको हुन्छ कि उसले होइन, त्यही टाइपको मान्छे त्यस्तै त्यस्तै भेटिरहेको हुन्छ। मिडल क्लास भनेको जसले चाहिँ आफ्नो अगाडि जानुपर्छ, एउटा चाहिँ रजोगुणीहरू जुन छन्, यो गर्नुपर्छ यो गर्नु, त्यस्तै टाइपको रजोगुणीहरू भेटिरहेको हुन्छ। हायर सोल भनेको चाहिँ कस्तो भने जस्तो अब अहिले चाहिँ बिल गेटहरू भयो होइन, जस्तो डोनाल्ड ट्रम्पहरू भयो, एलन मस्कहरू भयो, यिनीहरू चाहिँ हायर लेभलको सोलहरू। हायर लेभलको सोलले आफ्नोभन्दा मुनिको सोलको उसले दुई शब्द उसको अनुहार हेर्ने बित्तिकै, जस्तो हाम्रो बडी ल्याङ्ग्वेज भन्छ, बडी ल्याङ्ग्वेज भनेको जस्तो हाम्रो मुभमेन्ट होइन, मुभमेन्ट हावभाव हेरेर पनि उनीहरूले सबै कुराहरू हाम्रो रिड गर्न सक्छ।
हाउभाउ,
हामीले हाम्रो बारेमा धेरै भनिरहनु जरुरी छैन कि उनीहरू किनभने हायर लेभलको सोल। अघि मैले भगवान्को त बारेमा त भनिहालेँ, भगवान् भनेको अर्थ त होइन। त्यसै गरी हामीले खास खुसी खोज्ने हो कि खुसीको लागि गरिरहेको यो सबै होइन। किनभने त्यत्रो त्यत्रो जङ्गलमा गएर जनावर मार्छन् मान्छेले, बाघ मार्छन्, हात्ती मार्छन्, लास्टमा पाउने के त भन्दा यति खुसीको लागि हो कि ओहो मैले मारेँ, मोटिभेसनको लागि मैले यत्रो गर्न सक्ने। मान्छेले यो संसारमा जे जति गरिरहेछन् त्यो सबै थोरै खुसीको लागि गरिरहेको कि। छोराछोरी पाए खुसी भयो होइन, बिहा गरे खुसी भयो, धेरै धेरै मेहनत गरिरहेको छ होइन।
थोरै खुसीको लागि धेरै मेहनत,
त्यो सानो सानो खुसी, सानो सानो चिजबाट किन नखोज्ने होइन? आखिर पाउने त त्यही खुसी रहेछ, भए पनि खुसी पाउने रहेछ, नभए पनि खुसी कसरी हुने भन्ने कुरो थाहा पायो भने त हुनु र नहुनुको अर्थै हुँदैन कि, खालि हेर्ने देख्ने मात्रै। त्यसलाई भन्छ साक्षी भाव भन्छ। जब साक्षी भावमा बुझेर आफूलाई शून्यतामा राख्यो भने लाग्छ शान्ति त्यहीँ छ कि, शान्ति शान्ति भन्छ नि होइन। हामीले धेरै कुराहरू तन्त्रमा धेरै शक्तिहरूसँग खेल्नुपर्छ नि त, भैरव भयो होइन, भैरवी भयो, अब महाकाल भयो, बेताल भयो होइन, यो सबै जङ्गलमा यताउता तिब्बतीयन तन्त्रहरू पूजाहरू हामी गर्छौँ, गर्नुपर्छ हामीले होइन। तर जब कोही मान्छे शान्ति खोज्न आउँछ भने उसलाई शान्ति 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 भने बुद्धमै पुर्याउनुपर्छ। हेर्नु, बुद्धमा नपुर्याए शान्ति छैन त्यहाँ, किनकि बुद्धत्व उसलाई, बुद्धत्व तत्त्व, बुद्धको जुन तत्त्व छ त्यसमा नहालुन्जेल त्यो शान्ति नै हुँदै हुँदैन।
बुद्धत्व, बुद्ध तत्व
अब त्यो यहाँ उहाँ यो देखेँ त्यो देखेँ, यता भयो उता भयो, जुन सिमेनिजममा जुन एउटा चाहिँ एउटा महान मनको अस्थिरता होइन, मनबाट चाहिँ अतृप्तता, जुन आत्माको अतृप्तता। अब यहाँ त के हुन्छ भने मनको सारा के अरे आत्माको सारथी मन हुन्छ, मनको सारथी विचार हुन्छ। अब यो तिनटैको चाहिँ एउटा बिस्तारो मोसनमा बिस्तारो हेऱ्यौँ भने सबैको हामीले बुझ्न सकिन्छ कि, तर हामीलाई त्यो हेर्न सक्ने टाइमै छैन हामीसँग।
बिजी छ।
बिजी छौँ, कहीँ जानु मन लाग्यो दौडिहाल्यो होइन, केही गर्न मन लाग्यो गरिहाल्यो, केले गरिरहेछ। अब हाम्रो शरीर त एउटा साधन त हो नि होइन, हामीले कुनै चिज केही चिज मार हान्नु पऱ्यो काट्नु पऱ्यो भने त्यो हतियार त हो हामी त होइन, शरीर त हतियार त हो, तर काट्ने किन काट्ने, धार कतिको छ कि छैन, त्यो धार लाउने भन्ने त सबै हाम्रो काम हो जम्मै।
तान्त्रिकहरू यो ढ्याङ्ग्रो बजाउँदै हिँडेको आफ्नो किसिमको ऊहरू पनि देखिन्छ विभिन्न उसमा होइन। यो झार यसको चाहिँ के छ प्रणाली, के हुन्छ, हजुरहरूले कसरी गर्नु?
त्यो यस्तो छ कि यो सेमेनिजम यसलाई पनि गलत तरिकाले हेर्नु हुँदैन। हेर्नु है, जब यो एलोप्याथिक जति औषधिहरू औषधि मूलको खोज भयो पछि भयो नि त्यो त होइन, कति नै भएर, अनि योहरू आउनुभन्दा अगाडि त्यही विधिद्वारा नै उपचार गरिन्थ्यो कि, उपचारकै विधि हो त्यो, पद्धति हो जुन कुण्डलिनी अन्तर्गतै पर्छ। ढ्याङ्ग्रो भनेको एउटा आवाज हो होइन, ध्वनि हो होइन, ध्वनिको आभास हो होइन, आभास दिएर उसलाई उपचार गर्ने विधि हो। अब त्यसमा पनि अब धेरै तन्त्र मन्त्र र यन्त्र भन्छ नि है। तन्त्र भनेको शरीरको विज्ञान, तन शरीर सम्बन्धी विज्ञान होइन, जुन तन्त्र भयो। मन्त्र भनेको मनलाई एकत्रित गर्ने, मनलाई एकत्रित गर्ने, मनलाई सेन्ट्रल गर्ने, लम वम रम ह्यम ओम भन्ने हामी जुन एउटा उ गर्छौँ होइन। अब अरू विभिन्न अब गायत्री मन्त्र छ, मनलाई एउटा एकत्रित गर्ने, त्यसलाई सिद्ध गर्नलाई 1.25 करोड जप भनेर हुन्छ, हामी पनि भनिरहेको हुन्छौँ। त्यो चाहिँ के भने उनीहरूको मन चाहिँ एकत्रित सेन्ट्रलाइज होस् होइन। मलाई पनि लाग्दैन यो त्यो आदि इत्यादि होइन, किनभने हामी पनि एउटा विज्ञानलाई पनि बुझेको मान्छे, आइटीमै काम गरेको मान्छे होइन। तर पनि कस्तो भने यसमा हामीले किन त्यसको रिजन चाहिँ खोज्नु पऱ्यो कि किन भन्यो त, गोबरले घरमा लिप्नु चाहिँ किन पर्थ्यो कि होइन, गोबरले किन लिप्या त, किन चाहियो गोबर होइन। अहिले त मार्बल होला नि घर घरमा, त्यो छुट्टै कुरा भयो, तर गोबरकोमा केही त होला, त्यो बाहिरका चाहिँ किराहरू होइन, नचाहिने किराहरू भित्र जान नसक्ने, विभिन्न गाईले जडीबुटी खाएर चाहिँ गर्ने खाने, त्यो चाहिँ एउटा उनी रहेछ त्यो एउटा। भने एउटा अर्को कस्तो भने अब यसमा चाहिँ यो नाममा चाहिँ एउटा अहिले पछिल्लो समयमा के छ भने एउटा भनौँ न मान्छेलाई प्रभावमा पार्ने होइन, लुट्ने, अब जस्तो हामी त हिप्नोटिजममा नै काम गरिरहेको हुन्छ नि त होइन, लुट्ने खालको गतिविधिहरू अथवा अरूको सम्पत्ति चाहिँ आफूले कसरी हात पार्ने होइन, यसलाई गलत प्रयोजन कि यसको चाहिँ सिमेनिजममा पनि गलत प्रयोजन, जस्तो सजिलोसँग लिन सक्नेले अप्ठ्यारोसँग नै लिन सक्छ नि त होइन, त्यो कुराहरू पनि हुन्छ नि त।
अनि त्यो कुराहरूले चाहिँ अब यो त्यसले गर्दाखेरि चाहिँ यो अलिकति यस्तो गरेर होइन, जस्तो सजा मान्छेले तातो चाहिँ चिम्टाले चाहिँ हान्ने होइन, पुन्यु डढाएर त्रिशुल डढाएर चाहिँ हान्ने, यस्तो यातनाको कुराहरू हामीले पनि कति ठाउँ गएर समाधानहरू गरेका छौँ होइन, हेरेका छौँ। तर हाम्रोमा चाहिँ कस्तो हुन्छ नि यो हिलिङमा चाहिँ त्यही भएर हिलिङबाट चाहिँ त्यस्तो हुँदैन होइन। हिलिङमा चाहिँ एउटा दुइटा के हुन्छ भने हामीले कहिले काहीँ बडीहरूमा टच गर्नुपर्ने हुनसक्छ, त्यसमा चाहिँ थोरै समस्या हामीले पनि मान्छौँ होइन। हामीले डिस्टेन्स हिलिङले मात्रै काम गरेन भने कहिलेकाहीँ चाहिँ अब हुन्छ नि त, महिलाहरू हुन्छ, पुरुषहरू हुन्छ होइन, हो त्यस्तो केसमा चाहिँ अलिकति हामीलाई पनि अप्ठ्यारो हुन्छ, नत्र भने अरू केसमा चाहिँ हिलिङमा चाहिँ राम्रो हुन्छ यसमा है। तर यो सिमेनिजमको चाहिँ के छ भने हजुरले अघि भन्नुभएको जस्तो यो पहिलादेखि एउटा समूह भनौँ, एउटा यो जात जातिमा विशेष होइन, अब जस्तो धामी झाँक्री होइन, अब विशेष गरी यो अलिकति तल्लो जाति भनेर जुन अहिले भनिन्छ नि होइन, उनीहरूमा चाहिँ यो सिमेनिजमको बढी प्रभाव परेको देखिन्छ कि। अनि त्यसरी चाहिँ उनीहरू चाहिँ एउटा बनझाँक्रीले लगेर होइन सिद्ध गरेर आएको, बनझाँक्रीबाट चाहिँ नि दीक्षित भएको भनिन्छ नि अहिले पनि होइन। त्यो खालको झाँक्रीहरूले उनीहरूले औँसी पूर्णिमामा राति होइन धामी बस्ने धामी गर्ने भनेर पूजाहरू गर्ने, उनीहरू ठिक पनि भएको, त्यो एउटा उपचार नै पद्धति हो यो खासमा पुरानो ट्रेडिसनल उपचार पद्धति हो। यसलाई चाहिँ यो गलत थिएन त्यतिखेर, अहिले आएर यो एउटा हुन त आफ्नो आफ्नो व्यापार चलाउने हो सबैले होइन, व्यापारै चलाएर आएको सबैले, एउटा अब कस्तो त्यसमा आधारहीन कुरा भएको हुनाले जस्तो मान्छेलाई लाग्दैन, आधार छैन नि त त्यसमा, केलाई समात्ने,
सेवा भन्दा पनि व्यापारिक भाव बढी हुनाले त्यो यसको चाहिँ विकृति बढ्दै गयो।
व्यापारिक भाव हो विकृति बढ्दै गयो। अनि यसमा चाहिँ के छ त भन्नुहुन्छ भने यसलाई पनि संरक्षण चाहिँ गर्नुपर्छ। जस्तो विभिन्न अब यहाँ त अब समुदायहरू हुन्छ नि त, जस्तो अब राउटेहरू भयो, विभिन्न आफ्नो यो जात जाति विशेषमा चाहिँ चलन आएको चल्तीलाई हाम्रो सम्पत्ति नै त्यही हो कि ट्रेडिसन हो कि होइन। हामीले बाहिरको मान्छेहरू हेर्न आउने नै त्यही चिजहरू हो नि त होइन। त्यसमा चाहिँ के हुन्छ भने कतिपय चाहिँ मान्छेहरूले बुझिया हुँदैन कि हामीहरू पनि कहीँ कहाँ माताहरू उतार्ने भनेर अब 10 12 15 जनालाई लाइनमा राखेर झाँक्री गुरुहरूले मजाले चाहिँ गरिरहनु भएको हुन्छ, उपचार गरिरहनु भएको हुन्छ। कोही नागा आयो भनेर, कोही चाहिँ अब दक्षिण काली, कोही के काली, कोही अब उहाँहरू एउटा भनौँ न एउटा त्यो उनीहरू निकालेर गरिरहेको हुन्छ।
त्यो चाहिँ कस्तो अलि धेरै माताजीहरू भनौँ न, माताजीहरूलाई आएको भनेर त्यसरी चाहिँ कामिरहेको देखिन्छ मठ मन्दिरहरूमा पनि, यो चाहिँ कस्तो?
अब यस्तो छ कि यो मैले देखेको चाहिँ एउटा कुरा के छ भने नेपालमा यो एउटा एक किसिमको अब हामीले ननाटिकन भन्नुपर्दा एक किसिमको यो रोगै हो हेर्नु है, मानसिक रोग पनि हो यसमा। र जसको चाहिँ एउटा यो बढ्दै जानुको कारण चाहिँ के भने यदि कोही घरमा चाहिँ त्यसरी चाहिँ आफ्नो देउता आयो भनेर पूजाआजा गर्ने ऊ गर्ने भन्यो भने त्यसलाई चाहिँ हेप्ने अथवा चाहिँ त्यसलाई दोष लाउने, बोक्सी भन्ने, समाजले पनि चाहिँ त्यसलाई नराम्रो दृष्टिले हेर्ने, परिवारबाट पनि छोडिदिने गर्दाखेरि चाहिँ बिचरा धेरै माता महिलाहरूको पनि मैले चाहिँ मेरो दृष्टिमा चाहिँ समस्या नै देखेको छु हेर्नु होइन। यो धेरै जस्तो मैले देखेको माताहरूमा म त्यस्ता माता पिताहरूलाई म नमन गर्छु जो आफ्नो परिवारलाई मिलाएर अगाडि लगिरहनु भएको छ। कमै देखेको छु कि मैले, अब मलाई त्यस्तो लागेको नि हुनसक्छ होइन। उहाँहरूले कम्तीमा अरूलाई त ठिक छ गर्नु, उपचार गर्नु के भएन, तर आफ्नो परिवार र आफ्नो आफ्नो र एउटा चाहिँ कम्तीमा पनि आफूलाई आएको ऊर्जा हो नि त, शक्ति हो कि त्यो भने माताको पनि त्यो बिना शक्ति त त्यो आउँदैन हेर्नु। अब यो कुण्डलिनीतिर गयो भने यसलाई धेरै ब्रिफ मैले भन्नुपर्ने हुन्छ, समय धेरै जान्छ होइन। अब यो किन पुरुष तत्त्व के हो, महिलाको के अरे यो माता शक्ति के हो भनेर भन्नु पऱ्यो भने होइन, किनभने तपाईँको यो चाहिँ एउटा ऊ विधाहरू छ कि 10 महाविद्यामा पर्छ कि, जस्तो एउटा धुमावतीको साधनाहरू कसरी गरिन्छ होइन, यो जति पनि यो देवीहरूको 10 महाविद्यामा जुन साधना देवीहरूको साधना छ यसमा चाहिँ कस्तो हुन्छ, चण्डी साधना भयो होइन, चण्डी ऊहरू भयो, अनि यो नवदुर्गाको पूजाहरू भयो, विशेष गरी काली माताहरूको मन्दिरमा अब कालीको स्वरूपहरू हेरेर भयो। जस्तो ऊर्जाहरू के हुन्छ भने महिलाहरूको चाहिँ घाँटीबाट माथि ऊर्जा गयो भने कालीको स्वरूपमा जान्छ कि, किनभने यहाँ महिलाहरूको खास यो पञ्चतत्त्वमै रह्यो भने जस्तो महिलाहरूले चाहिँ बच्चाहरूलाई दुध खुवाउनुपर्छ नि त, पुरुषहरूको चाहिँ सिधै जान्छ शिव तत्त्वमा जान सकिन्छ होइन।
ओके।
महिलाहरूको चाहिँ त्यो बच्चाहरूलाई आफ्नो जो ब्रेथ उनीहरू जुन एउटा जन्म दिन्छ उसलाई दुध खुवाउनु पर्ने भएको हुनाले उनीहरूको त्यो शरीरको संरचना नै त्यसरी बन्या हुन्छ कि, त्यो भएर उनीहरूको ऊर्जा घाँटीभन्दा माथि जाँदै जाँदैन र घाँटीभन्दा माथि इनकेस ऊर्जा गयो भने त्यो चाहिँ अब यस्तै के आयो यो आयो त्यो आयो त्यो हो होइन। त्यो चाहिँ अब महादेवले पनि आफू सुत्नु परेको थियो अनि हामी पनि सक्दैनौँ, काली काली भइदिन्छन् होइन।
काली काली
काली भए चाहिँ अब उनीहरूको अगाडि त तम शरणम हो, अब माताजी भन्ने के गर्ने, त्यही हो
कुण्डलिनी, कुण्डलिनी जागरण पनि गराउने। अब यो एक किसिमले चाहिँ नि अहिले कुण्डलिनी जागरण गराउने फेसन पनि छ भन्छ मार्केटमा कसै कसैले होइन।
यस्तै छ।
यो कसरी गराइन्छ, कसरी हुन्छ, यो त्यो व्यक्तिमा कुण्डलिनी जागरण भयो भएन कसरी थाहा हुन्छ?
यस्तो छ, अब कुण्डलिनी भनेको चाहिँ एउटा चक्र साधना पनि भन्छ होइन। चक्र भनेको चाहिँ जस्तो हाम्रो टिभीको नाम पनि सेभेन स्टार होइन त, Seven star भनेको जस्तो सेभेन स्टार भने जस्तै यही सेभेन स्टारै हो कि कुण्डलिनी भनेको भने है।
7 star, okay.
मूलाधार जुन हाम्रो दिशा गुदद्वार र मूत्रद्वारको बिचमा हुन्छ पोइन्ट एउटा, त्यो हामीले साधना गर्दाखेरि गराइन्छ। त्यहाँ एउटा पोइन्ट हुन्छ, त्यो पोइन्टलाई चाहिँ हामीले मूलाधार, मूल आधार, हाम्रो जीवनको मूल आधार, त्यो मूलाधार चक्र यदि स्ट्रङ छ भने उसले आफ्नो कन्फिडेन्स बिल्डअप गर्न सक्छ, उसले चाहिँ डर लाग्दैन, उसलाई अगाडि बढ्न सक्छ ऊ।
मूलाधार
त्यो यदि ऊ त्यो चाहिँ कमजोर छ भने त्यो भनेको पृथ्वी तत्त्व हो। फेरि मूलाधार भनेको पृथ्वी तत्त्व भएको हुनाले त्यसमा चाहिँ के हुन्छ भनेदेखि 12% हुन्छ, त्यो हाम्रो पृथ्वी तत्त्व शरीरमा 12% हुन्छ। र यो 12% पृथ्वी तत्त्वले चाहिँ अब के हुन्छ त भन्दाखेरि पृथ्वी तत्त्वमा हुँदाहुँदै पनि मूलाधारले चाहिँ एउटा डिस्टर्ब भयो भने चाहिँ हामीले एकै ठाउँमा बस्न नसक्ने, आफूलाई अस्थिर लाग्ने, डरहरू लाग्ने होइन, सुरक्षित नठान्ने कि जस्तो हामीले हुन्छ नि एउटा मूलाधारै कमजोर छ भनेर कसरी पत्ता लगाउने त, थाहा पाउने त भन्दाखेरि आत्तिने होइन, अनायास कुराहरूले उसलाई थिचे जस्तो हुने, डराउने भयो भने मूलाधार चक्रमा हामीले काम गरिरहेको हुन्छ। त्योभन्दा माथि 4 अमल माथि भनेको स्वाधिष्ठान चक्र हुन्छ, जो जलतत्व हो। अघि हामीले भनेको पृथ्वी तत्त्व हो, त्योभन्दा माथि जलतत्व हो। हाम्रो शरीरमा 72% जलतत्व हुन्छ। हेर्नु, खकार विकार रक्त के के लिक्विड जुन झोल पदार्थ छ त्यो 72% हुन्छ भने सबैभन्दा बढी जे पृथ्वीमा छ त्यही हाम्रो शरीरमा छ कि होइन। अब जस्तो स्वाधिष्ठान चक्र भयो, स्वाधिष्ठान चक्र कमजोर भयो भने चाहिँ जस्तो सेक्सुअल पावरहरू कमजोर हुनु होइन, अनि यसमा चाहिँ अब स्वाधिष्ठान चक्रमा चाहिँ अब बासनाहरू नआउनु, जस्तो हामीले खानेकुराहरू टेस्ट हुन्छ नि, टेस्ट जति सबै स्वाधिष्ठान चक्रसँग स्वाद स्वाधिष्ठान चक्र होइन।
स्वाद स्वाद
त्यसको चाहिँ अब यसलाई चाहिँ जागृत कसरी गर्ने भन्ने कुरा चाहिँ अब यो होमहरू गर्ने, साधना गर्ने धेरै विधिहरू छ होइन। हामीले यो चाहिँ अब हामीले गराउनै पर्छ, गर्ने गरेर मात्रै थाहा हुन्छ। त्योभन्दा माथि हुन्छ नाभि, मणिपुर चक्र भन्छ। मणिपुर चक्र कमजोर भएको मान्छेले चाहिँ कन्फिडेन्स नहुने, काम गर्न अगाडि बढ्न मन नलाग्ने, नसक्ने, सक्दिनँ म भन्ने होइन, हिम्मत नआउनु कि हिम्मत नआउनु, बिरामी हुनु, खाएको नपच्नु, जठारग्नि पनि भन्छ नि त होइन, खाएको नपच्ने, छिनछिनमा टोयलेट लागिरहने, यो कुरो समस्याहरू यो मणिपुर चक्र। अब अर्को हुन्छ अनाहत चक्र भयो, यो चाहिँ हृदय चक्र पनि भन्छ, जहाँ मुटु हुन्छ, जहाँ भाइब्रेसन जुन ढुक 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 गरिरहन्छ। हामीले त साधना गर्दाखेरि कहिलेकाहीँ त यो मुटुको आफ्नै मुटुको ढुकढुकले गर्दा आफै डिस्टर्ब भइरहेको हुन्छ है। यो मुटुको ढुकढुक त मै किन यो बन्द भयो भने हामीलाई त आनन्द शान्त त हुन्छ जस्तो लाग्छ कि, त्यो भने मृत अवस्था हो होइन। त्यसलाई पनि हामीले कम र बेसी गर्न सकिन्छ कि यो अनाहत चक्र। त्यसपछि अर्को थ्रोट चक्र, यो विशुद्धि चक्र भन्छ यहाँनिर। अब जस्तो अनाहत चक्रमा चाहिँ के हुन्छ, विशेष गरी चाहिँ यो इमोसन हो कि, इमोसन भनेको चाँडै रुन मन लाग्ने, सानो कुराले पनि खुसी हुने, सानो कुराले पनि दुखी हुने है, अनि त्यसपछि रोइहाल्ने होइन, आफ्नो रियाक्ट गरिहाल्ने कि कमजोर कि मुटु कमजोर भएको भन्छ नि त होइन। यो स्ट्रङ छ भने चाहिँ उसले अगाडि आफ्नो एउटा धारणा बनाएर अगाडि जान सक्छ है। विशुद्धि चक्र भनेको चाहिँ यहाँ माथि थ्रोट चक्र भन्छ, यहाँनिर चाहिँ के भन्छ भने एउटा आकाश तत्त्व हो, यो भनेको फेरि वायु तत्त्व हो, यो भनेको आकाश तत्त्व हो, थ्रोट चक्र, विशुद्धि चक्र। यो खराब छ भने चाहिँ मैले तपाईँलाई राम्रो कुरा गरेर हुन्छु, तपाईँले सुन्दा नराम्रो सुन्नुहुन्छ कि होइन। मैले भनेको चाहिँ राम्रै कुरा अर्ती बुद्धि दिइरहेको हुन्छु, तर सुन्नेवालाले चाहिँ बेकार भन्छ नि यो यस्तो, उसले राम्रोसँग ग्रहणै एक्सेप्टै गर्न सक्दैन कि, किनकि मेरो आफ्नै यो खराब छ। किनकि यो संसारमा हाम्रो अध्यात्ममा हामीले सिकाउने नै त्यही हो कि म यदि पर्फेक्ट छु भने मलाई कसैले पनि दोषै लाउँदैन कि, पर्फेक्टलाई कसले दोष लाउँछ, हिरालाई कसले मन नपराउला होइन। अब मै हिरा बन्न सकिनँ त होइन, अब म अब पित्तल सित्तल होइन, अब यसो फलाम सलामको व्यवहार म आफू त्यस्तो भएपछि मलाई कतिले मन पराउन पनि आवश्यकता अनुसार युज पनि गर्लान् होइन, नभए छोडिदिएला। अब त्यो मैले धेरै त्यसमा कमजोर मैमा छ, यही ममा भएको कमजोरलाई क्लिन गर्नु, हटाउनु नै कुण्डलिनी साधना गर्नु हो। र त्यसलाई रियलाइजेसन, अनुभूति, जस्तो दुःखको कुरा गर्छौँ नि हामी, दुःख कहाँ छ, दुःखलाई चिन्नु पऱ्यो नि त, के हो दुःख भने होइन। हामी त पृथ्वीमा दुःखै खेप्न आयो त जन्मे हो त, हामी दुःखै भोग्न मात्रै जन्मे हो त होइन नि होइन। अनि कहाँ छ दुःख पत्ता त लाउनु पऱ्यो नि, छ कहाँ दुःख है। दुःख भन्ने बित्तिकै के हुन्छ भने हामी अहिले यहाँ सँगै बसिरहेछौँ, कुरा गरिरहेछौँ, हाम्रो दर्शकवृन्दहरू श्रोतावृन्दहरू पनि सुनिरहनु भयो होला, कतिले हेरिरहनु भयो होला। हामीलाई यहाँ अहिले दुःखै छैन कि। हामीले दुःख भन्यौँ भने हामी या त पास्ट टेन्स भूतकालमा जानुपर्छ होइन, या त हामी भविष्यतकालमा जानुपर्छ। किनभने हिजो भएको कारणले म आज दुःखी भइरहेको छु, या त भोलि हुन सक्ने कारणले दुःखी भइरहेको छु कि।
72 सालमा जस्तो भूकम्प अहिले गयो भने हेट गयो भने होइन, भनेपछि ओहो भविष्यमा हुने कुराले म अहिले के भइरहेको छु, दुःख भइरहेछ, म दुःखी भइरहेको छु। अनि हामीले यो प्रेजेन्ट टेन्स, प्रेजेन्ट कन्टिन्युस भन्छ, प्रेजेन्ट कन्टिन्युसलाई हामीले समात्न सक्यो भने यो भैरव तन्त्रमा पर्छ। यो भैरव तन्त्रमा एकदमै सटिक छ। भैरव तन्त्रमा अब भैरव तन्त्रमा दुई चारवटा कुराहरू छ, जति कति कुराहरू त्यहाँ भन्न पनि मिल्दैन होइन। भैरव तन्त्रलाई यदि बुझ्यो भने प्रेजेन्ट कन्टिन्युसमा दुःख भन्ने नै छैन कि पृथ्वीमा, कि हामी जस्ट घुम्न आएको सकिन्छ, हामी आफ्नो काम सकेर जाने हो होइन। यसमा अब यो त्यो अहिले तहिले यो कसैले काहीँ मेरो म कसैसँग बाँधिनु पर्ने, कुनै कारणले रोकिनु पर्ने कारणै छैन नि होइन,
उसले मेरो लागि भनौँ न, उसले यो गर्दैन भनेर दुःख मनाउ गर्नु पनि जरुरी छैन, मेरै कमजोरी रहेछ भन्छ।
जरुरी छैन। त्यो म उसले मेरै कमजोरी हो, मेरै कमजोरी हो, मेरै कमजोरीले गर्दा म कतिलाई मन पर्ला कतिलाई मन नपर्ला कि म आफू म सबैलाई मन पराउनुपर्छ भन्ने पनि छैन, मलाई मन नपराउनुहोस् भन्ने पनि छैन, मलाई त्योसँग सरोकार पनि छैन। किनभने म मेरो ऊर्जा छ नि त मेरो शरीरमा त, मेरो त सबै ऊर्जाले भरिएको छ। अब मलाई सबैले मन पराउनुहुन्छ भने के मन पराउनु भएन फलानाले भनेर मैले दुःखी हुनु जरुरी पनि छैन। मलाई यो चाहिँ कस्तो भने तपाईँले यो कम्पेयर गर्ने भन्छ नि, कम्पेयर पनि दुःखको कारण हो है फेरि। जस्तो फलानाको जस्तो भएन, फलानाको छोरो या फलानु देशमा गइसक्यो, यति कमाइसक्यो, यो भइसक्यो, मैले सकिनँ त मेराले सकेनन्। ए बाबा गुण जस्तो छ त्यही हुने त हो नि होइन। जे काम हो कोदालोले खन्ने नै काम गर्छ नि, कहाँ काट्ने काम गर्छ र होइन। जे औजार हो औजारले त त्यही नै काम गर्ने हेर्नु भनेपछि औजारलाई चिन्नु पऱ्यो नि त, यसको यो क्षमता छ होइन। त्यो चिन्यो भने बल्ल उसले आफ्नो गुणलाई, जस्तो हाम्रोमा कतिपय चाहिँ यस्तो हामीलाई मजा पनि लाग्छ, कहिले स्कुलहरू कलेजहरूमा मलाई बोलाइरहनु भएको हुन्छ, म गइरहेको हुन्छु है। त्यहाँ चाहिँ बच्चा नानी बाबुहरू हुन्छन् नि त, अब यो अङ्क ज्योतिषमा त्यही हुन्छ कि एउटा मोटिभेसन टाइपको पनि हो यसमा है। अनि यसमा चाहिँ पढिसक्यो गरिसक्यो, के गर्दा बेस्ट हुन्छ, बिजनेस कस्तो गर्दा उसलाई उसको लागि प्रोफिटेबल हुन्छ, कस्तो कुन क्षेत्रले उसलाई माथि उठाउन प्रेरित गर्छ, त्यो कुराहरू भनिदियो भने ओहो यो कुराहरू त हामीले यत्रो पढिसक्यौँ, हामीलाई अहिलेसम्म ज्ञान नै थिएन भनिरहेको हुनुहुन्छ कि। अब सबैलाई पढ्न ऊ पनि छैन त, यसलाई चाहिँ छोटो छोटो बनाएर थोरै थोरै उहाँहरूलाई काम लाग्ने काम लाग्ने खालको मात्रै दिँदै दिँदै जान सक्यो भने उनीहरूलाई एउटा मोटिभेसन पनि हुन्छ, मैले यो गर्न सक्ने रहेछु भनेर गर्नुभयो, उसलाई अगाडि उपयोगी भयो उसलाई होइन।
जीवन उपयोगी कुरा,
कति त थाहा नपाएर अलमल्ल परेर मर्ने हो कि होइन, डिप्रेसनमा गएर होइन, गुणै केही नभए त नदेखेपछि त जाने त हो नि होइन, यता नदेखेपछि उता जानु त हो नि, मृत्यु भने त्यही होइन, यता सकेर उता जाने।
ब्रह्माण्डको सम्पूर्ण शक्ति, सम्पूर्ण सोर्स चाहिँ आफैभित्र छ
आफैभित्र हाम्रै लागि बनायो कि यो, हाम्रै लागि त बनायो यो, कसको लागि बनायो त्यो?
होइन, आफैभित्र छ
प्रकृतिले हाम्रै लागि काम गरिरहेछ, सास हरपल दिइरहेछ होइन। घाम लाग्यो भने तेरा लागि मेरा लागि धेरै थोरै कसैलाई यो भन्ने नै छैन, जहाँ सबैलाई बराबरी दिइरहेको हुन्छ।
सबै चिज।
प्रकृतिले त बराबरी रूपमा काम गर्छ, पानीले त्यही हो, जल तत्त्वलाई हाम्रो लागि पानी सामान्य हुनसक्छ तर पानीको महत्त्व त कहाँ हो कहाँ हो।
जुन किसिमले तात्विक कुरा पञ्चतत्व, सर्वेश्वर सम्पूर्ण चिज त्यही पञ्चतत्वकै चिज त रह्यो सबै चिज।
हजुर, पञ्चतत्व, पञ्चतत्व मात्रै होइन, यसमा चाहिँ अब साङ्ख्य दर्शनमा 25वटा तत्त्व भनेको छ। 25वटा तत्त्वमा 25वटा तत्त्व ठिक हुनुपर्छ। जस्तो हाम्रो यो पनि जस्तो सुन्नेवाला कान भयो नि होइन, कानै नभएकाले कसरी सुन्ला, कसरी काम गर्ला। आँखा पनि एउटा तत्त्व हो, देख्नेवाला पनि एउटा तत्त्व हो। आँखै नभएकाले कसरी जीवन बिताएर होला, कसरी के देखेर कसरी काम गरेर होला होइन। हामीलाई त भगवान्ले सबै कुरा दिएर पठाएको छ, हेर्नु सर्वसम्पन्न हो हामी। हामीले गर्न नसक्नु हामी भने मेरै असक्षमता हो, म आफूले आफूलाई स्वीकार गर्नुपर्छ कि म काहीँ न काहीँ गलत छु।
भनेपछि हामी साधारण रूपमा चाहिँ पञ्चतत्व पञ्चतत्व भन्ने 25 तत्त्व हुन्छ।
25 तत्त्व हुन्छ, 25 तत्त्वमा 24 साङ्ख्य दर्शनमा छ यो।
साङ्ख्य दर्शन
गीतामा नि छ त, गीतामा चाहिँ एउटा के अरे कृष्णले भनेको छैन त, कृष्णले चाहिँ यो साङ्ख्य दर्शन चाहिँ एउटा कपिल मुनिले द्वारा प्रतिपादित हो। यसमा योग र यो दुईवटा कुरा छ। योग पनि यो तत्त्वबाटै हुने हो होइन, योगको सिद्धान्त पनि होइन। र एउटा यो जुन 25 तत्त्वको सिद्धान्त पनि त्यसमै छ कि साङ्ख्य दर्शन हामीले पढ्यौँ र बुझ्यौँ भने हामीले जीवनको उपयोगिता र तत्त्वको उपयोगिता बुझ्छौँ। अनि मर्दाखेरि पनि हामीले 25वटा तत्त्व सँगै लान्छौँ। यो जुन हामीलाई चाहिँ एउटा सातवटा तत्त्व मात्रै हामीले यहाँ छोड्ने हो है। सातवटा तत्त्व भनेको अब यो जुन पञ्चतत्त्व भयो, यो जुन पञ्चतत्त्व भयो, अनि यो दिशा गर्ने र पिसाब फेर्नु पर्दैन माथि भन्ने धारणा छ होइन। त्यो नपर्ने भएकोले त्यो चाहिँ हामीले छोडिदिने हो यहीँ। अरू चाहिँ सबै तत्त्वहरू हामीले मर्दाखेरि पनि सँगै गइरहेको हुन्छ, त्यसकै आधारमा हाम्रो चाहिँ सेन्स चाहिँ हाम्रो चाहिँ अनुभूति चाहिँ चलिरहेको हुन्छ भन्ने एउटा भनाइ छ। तर त्यो यस्तो हुन्छ, मान्छेको सूक्ष्म शरीर भन्छ होइन, शरीरै अब हाम्रो 5 प्रकारको शरीर हुन्छ भन्ने छ नि त। शरीरको एउटा जस्तो अन्नमय शरीर भन्नु अन्न खाएर बनेको शरीर भयो, मनोमय शरीर अहिले हामी एकछिन ध्यान गऱ्यौँ भने कोठामा रुममा पुगेर होइन, जस्तो अब तपाईँलाई कुनै रियलाइज गर्नु पऱ्यो, अहिले मैले तपाईँलाई एकछिन आँखा चिम्लिनुहोस् भने तपाईँ आँखा चिम्लिनु भयो, तपाईँले घरमा जानुहोस् भने घरमा जानुभयो, तपाईँले फ्रिज खोल्नुहोस् भने फ्रिज खोल्नुभयो, कागती छ त्यहाँ एउटा पहेँलो कागतीलाई सम्झिनुहोस्, कागती हेर्नुभयो, कागतीलाई निकाल्नुहोस् भने कागती निकाल्नुभयो, काट्नुभयो होइन। अनि तपाईँको मुखमा पानी आइसक्छ नि त। मनमय शरीरले पनि काम त गर्दो रहेछ नि त, कसरी काम गर्छ भन्ने कुराहरू यो धेरै काम गर्छ मनमय शरीरले। अनि त्यसपछि अर्को के हुन्छ, अनि मनमय शरीरले स्वीकार गरेको कुराहरू हामीले यो शरीरले काम गर्दै जाने हो नि त। पहिला त धारणा त बनाउनु पर्यो। अनि अर्को के अरे प्राणमय शरीर हुन्छ, जो श्वास प्रश्वास, जस्तो त हामी गनाउने ठाउँमा जे हामीलाई मनपर्छ, जहाँ मनपर्छ त्यहाँ बसिरहेको हुन्छौँ कि हामीले होइन। हामीले गनाउने ठाउँमा मन नपर्ने ठाउँमा हामी बस्दैनौँ। कुनै अफिसमा हामी गयौँ, हामीलाई मन नपर्ने गन्ध त्यहाँ आइरहेको छ भने हामीलाई त्यसले के गर्छ, हट हट त्यहाँबाट गइहाल भनेर भनिरहेको हुन्छ कि। अनि उसले के भन्छ, त्यहाँ चाँडै हटेर जान्छ हेर्नु। अनि उसलाई अब हामीले बासनादार पनि बनाउनु पर्ने रहेछ, सबैलाई बासना एउटै मनपर्छ भन्ने नि छैन हेर्नु, त्यही हिसाबले गइरहेको हुन्छ। हामीले पहिला कुरा प्रकृतिलाई बुझ्नु पऱ्यो र प्रकृतिसँग सम्बन्ध राख्न सक्नु पऱ्यो कि। अनि अर्को हुन्छ तपाईँको, हामीले प्राणमय शरीर भयो, मनमय शरीर भयो, अन्नमय भयो, अर्को हुन्छ विज्ञानमय। विज्ञानमय शरीर भनेको क्रिएटिभिटी, तपाईँमा केही चिजलाई बनाउन सक्ने क्षमता। तपाईँसँग काठको मुढो छ अथवा फलामको टुक्रा छ, त्यसले माटोको थुप्रो छ, त्यसबाट के बनाउन सक्ने क्षमता। केही पनि छैन भने तपाईँ क्रिएटिभिटी, म क्रिएटिभिटी नभएको भएँ कि म क्षमतै छैन केही पनि बनाउन सक्ने होइन। भनेपछि म जहिले पनि मसँग भएन, मलाई चाहिँ यो पुगेन भनेर जहिले पनि त्यही कुरा गरेर म चाहिँ बसिरहने भएँ। त्यो मसँग सबै चिज छ तर म विपन्नताले भरिएर बसिरहेको हुन्छु कि, सम्पन्नतै छु छन चाहिँ, तर विपन्नता मेरो मानस पटलमा के भयो, विज्ञानमय शरीर कमजोर भयो। अर्को हुन्छ आनन्दमय शरीर, त्यो चाहिँ एकदम नारायणलाई मात्रै मान्नु छ। जब हामी मान्छे भएर यत्रो मर्ने बेला भइसक्यो होइन, उसमै घाटमै पुगिसक्यो, अब जिउँदै सास अड्काएर, त्यही पनि आनन्दमय शरीरको अनुभूति नै गरे हुँदैन कि। कहिले छ आनन्द, के हो आनन्द? जब आनन्दमय शरीरको तपाईँले फिल गर्नुहुन्छ नि, तब त्यही हो मुक्ति कि, अरू केही पनि होइन। आनन्द भए पनि आनन्द, नभए पनि आनन्द, जिरोमा पुग्नु पऱ्यो तपाईँ खालि। तपाईँले खालि संसारलाई हेर्ने मात्रै हो, बनाइदिनु भयो, छोडिदिनु भयो होइन। अब तर तपाईँ त्यही चिजमा लागेर ह्याङ भएर कतिन्जेल पछि दौडिनुहुन्छ कि। त्यसो त हामी छोराछोरीकै पछि पनि कति समयसम्म दौडिने कि, भोलि त्यो छोराछोरीले थाहा छैन, हेर्छ कि हेर्दैन, न वृद्धाश्रममै पुर्याइदिन्छ कि कुटेर चाहिँ मारेर नै दिन्छ कि, त्यो पनि थाहा छैन, त्यो पनि हामी गरेर आउँछ होइन। आफू पहिलो हाम्रो हामीलाई एउटा मेरो आत्माको काम भनेको जस्तो हुन्छ नि, आत्माको काम भनेको मेरो शरीरको रक्षा गर्ने हो नि। म मेरो आत्मा बस्ने घर हो नि त शरीर भनेर। शरीरै धुजा धुजा भइसक्यो, शरीरै फाटेर के के भइसक्यो होइन। अब त्यो मजा, अब मजा मजा थोरै तिनो मजा खाने एडिक्सन भन्छ नि।
अब यहाँको भाषामा आनन्दमय कोषमा पुग्ने भनौँ या शून्यतामा पुग्ने भनौँ या सेल्फ रियलाइजेसन भनौँ, यो कुण्डलिनीबाटै सुरु गरेर पुगिन्छ या कुन विधिबाट भनौँ न, हामी
हजुर हजुर रियलाइजेसन। मैले मेरो अनुभवमा चाहिँ कुण्डलिनीबाट मात्रै पुगिन्छ। जति पनि समस्या जस्तो एडिक्सन, हजुर जस्तो एडिक्सन भन्छ नि, खास कुण्डलिनी भनेको नि एडिक्सन नै हो कि।
कुण्डलिनीबाट मात्र पाइन्छ?
एडिक्सनलाई अनुभूति हो। एडिक्सन तपाईँ रक्सी नखानु होइन, खाएर अनुभव गरेर त्यसको रियलाइज गरेर छोड्नुहोस् कि। तपाईँलाई रक्सीले कहिले पनि नखाओस्, रक्सीलाई जहिले पनि तपाईँको अन्डर, तपाईँको तल पार्नु पर्यो रक्सीलाई। भोकलाई भोक भन्छ नि, हामी भोक लाग्छ, रक्सीभन्दा अनर्थ नलागोस् होइन, एउटा चाहिँ एउटा तत्त्व त हो त्यो पनि, हाम्रो तत्त्व हिसाबले गरेन। तर जस्तो हामीलाई कुनै पनि चिज हामी माथि हाबी नहोस् कि, जस्तो भैरव भन्छ, महाकाल भन्छ, बेताल भन्छ, उनीहरूलाई कसैले छोप्न सक्ने डोकै बनाएको छैन कि कसैले पनि। जस्तो तपाईँको यही भन्नु न, अब बुद्ध बुद्ध भनौँ न होइन, बुद्धले राम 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 भन्दै रामका भक्त बुद्ध हुन सक्थे, राम राम भनेर रामका भक्त भए अहिले बुद्ध हुँदैन थिए। भने आफ्नो गुण के हो, आफ्नो गुणमा जानु पऱ्यो नि त। त्यो सातवटा चक्रमा जुन पाक्ने क्रिया छ, जुन पकाउने क्रिया छ, सहस्रार चक्र भनेको माथि त पुग्नु पऱ्यो नि, थर्ड आईमा पुग्नु पऱ्यो, यहाँबाट आँखा देख्नु पऱ्यो। मैले यहाँ माथि बसेर अहिले मैले मनबाटै मेरो थर्ड आईबाटै माथि आफू गएर तल काठमाडौँ कहाँ कहाँ के के छ भन्ने कुरो मेरो मनले हेर्न सक्नु पऱ्यो थर्ड आईले होइन। सिक्स सेन्स भन्छ नि, सिक्स सेन्स भनेको कसरी हामीले सेन्स त पाँचवटा मात्रै हुन्छ, सुन्नेवाला, देख्नेवाला, टेस्टवाला होइन, छालावाला, यो पाँचवटा हुन्छ। सिक्स सेन्स भनेको मेरो अनुभूति, मेरो अनुभवले, मेरो अनुभूतिले अहिले अमेरिकाको एउटा यो उसमा चाहिँ फलाना ठाउँमा यस्तो भइरहेछ भन्ने कुरो मैले देख्न सक्नु पऱ्यो नि, त्यो हो नि त सिक्स सेन्स भनेको। अथवा मैले कसैलाई माया गर्छु, कोहीसँग सम्बन्ध छ भने उसको अनुभूति मलाई आइरहनु पऱ्यो सपनाको माध्यमद्वारा। विभिन्न कारण हुन्छ, जस्तो अतृप्त अब यो माध्यम त प्रकृतिले आफ्नै किसिमले सिर्जना गरेको छ कि। अब यो कुराहरू सबै कुराहरूलाई हामीले भनिरहँदाखेरि अलिकति अब यो चाहिँ कस्तो छ भने पोजिटिभ कुरा मात्रै पनि हुँदैन, यसमा नेगेटिभ कुराहरू पनि हुन्छ है। किनभने तन्त्रमा अहिले कतिपय गुरुहरू पनि भित्र हुनुहुन्छ होइन, यो होइन आफै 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 जेलभित्र हुनुहुन्छ होइन कतिपय कुराहरू।
आफै पनि आफै
अब तर हामीले त्यही भएर के भन्छौँ भने कुनै पनि कुराको अनुभूति गर्दा एउटा सजग भएर होइन, जस्तो हामीले प्र्याक्टिस टेस्ट गर्नको लागि पनि मिसाउनु त पऱ्यो नि तत्त्वहरूलाई, त्यसको लागि पनि गरे हुन्छ कि साधकहरूले कतिपय कुराहरू चाहिँ अब जस्तो अग्नि तत्त्वले दिने कुराहरू अग्निमा नाचिरहेको हुन्छ होइन, अब त्यही गर्दाखेरि चाहिँ कतिपय घटनाहरू घटिरहेको हुन्छ। यो तन्त्र सजिलो चाहिँ छैन हेर्नु होइन। त्यही भएर मान्छेहरूले भन्छ नि गुरुहरूले किन नसिका होला हामीलाई भन्दा हुनुहुन्छ कि, तर किनभने हामीले त दुःख पायौँ पायौँ, किन दुःख पाउनुहुन्छ अरूले किन पाओस् भन्ने पनि हुन्छ कि एउटा चाहिँ हामीले अब दुःखी नै जिन्दगी जस्तो लाग्छ कि, तर आनन्द चाहिँ बडा आनन्द छ, किनभने जहाँ मलाई आनन्द हुन्छ म त्यहीँ बस्न खोज्छु नि त। मलाई जे जब गर्दा मलाई खुसी लाग्छ, मलाई आनन्द प्राप्त हुन्छ, म त्यही गर्न खोज्छु नि त होइन। म चाहिँ मेरो चाहिँ म पढे लेखेर मेरो चाहिँ एउटा हाकिम बन्ने गुण छ, तर म चाहिँ तल गेटमा बस्नु पऱ्यो भने त जहिले पनि मैले पाले बनेर बस्नु पर्ने जहिले पनि मेरो असन्तुष्टि भइरहन्छ।
हामी भनौँ न आत्मदर्शन या चाहिँ सेल्फ रियलाइजेसनको लागि सहज मार्गबाट सकिँदैन, सहज मार्गबाट
यस्तो छ कि तपाईँको कस्तो भने एक्सेप्टेन्स भन्छ कि स्वीकार भाव।
स्वीकार भयो,
स्वीकार भाव भनेको कहीँ न कहीँ त सुन्नु पऱ्यो, कसै न कसैले भनेको त मान्नु पऱ्यो। अब यसको लागि विश्वास बनाउनुपर्छ हेर्नु है, विश्वास बनाउनुपर्छ। यो विश्वास बनाएर त्यस्तै राम्रो खालको गुरु भेट्यो भने एउटा ध्यान मेडिटेसनबाट पनि कतिले रियलाइज गरिरहनु भएको हुन्छ सहज तरिकाले होइन, सहज तरिकाले ध्यान मेडिटेसन ऊर्जाहरू हामीले गराउने पनि सकेसम्म त्यही नै हो। हामीले 90%सम्म हामीले कसैलाई पनि बाई फोर्स केही पनि गर्दैनौँ कि होइन। अब कसै कसैलाई एउटा इफेक्ट दिनु पर्यो तन्त्रमा कुनै कुराहरूको भने हामीले बल्ल चाहिँ अब अग्निहरू तत्त्वहरू प्रयोग गर्ने हो, नभएदेखि उनीहरूलाई मनमा खेलेर हुन्छ कि के गरी हुन्छ, उनीहरूलाई शान्त गराएर उनीहरूको समस्यामा भएकोबाट समस्याबाट निकालिदिने मात्रै काम हो हाम्रो होइन। त्यो गर्दा नै हामीलाई खुसी लाग्छ कि, किनभने बिना पीडा नपाइकन कसैले चाहिँ निको भयो ठिक भयो भने त्यो नै ठिक लाग्छ नि त। अनि अब यो सहज तरिकाले जस्तो हामी पूजाआजा बिहान बेलुका गर्नुहुन्छ, हाम्रो कतिपय गृहिणीहरू, हामी त अब सनातनी संस्कारमा छौँ होइन, बिहान बेलुका पूजा गर्नुहुन्छ, मन्दिर जानुहुन्छ, सूर्यलाई अर्घ चढाउनुहुन्छ, जल चढाउनुहुन्छ, अनि त्यसपछि अब घर लिप पोत नुहाइ धुवाइ के के हो होइन, सबै कुराहरू उहाँहरूले आफ्नै वनमा भएका देउता होइन, मन्दिरमा भएका देउता सबैलाई पूजाआजा अबिर केसरी सिन्दुर के के हो प्रयोग गरेर तिल जौ कुश सबै कुराहरू गर्नुहुन्छ। यो सबै त संस्कार एउटा चाहिँ एउटा हो, आफ्नो आफ्नो तरिका हो के आफ्नो आफ्नो तरिका हो होइन। अब यो फलानु थर्कोले छुट्टै तरिकाले गर्नुहुन्छ होला, नेवार समुदायले छुट्टै तरिकाले गर्नुहुन्छ होला, ब्राह्मण समुदायले छुट्टै तरिका, त्यो एउटा संस्कार हो, मानिआएको कुराहरू गरिआएको कुराहरू त्यो छँदैछ। त्योबाट पनि सन्तुष्टि प्राप्त भइरहेको हुन्छ हेर्नु, सहज त्यो पनि हो, सहजताले गर्छ, किनभने उहाँहरूलाई विश्वास लाग्छ कि हामीले भगवान्लाई मानिरहेछौँ, भगवान्ले हाम्रो कृपा गरिरहनु भएको छ, भगवान्ले हामीलाई राम्रो गरिरहनु भएको छ, मेरो फलानु फलानु चिज राम्रो भयो भन्ने कुरो उहाँहरूले स्वीकार गरिरहनु भएको हुन्छ।
मानिरहेछ, बिलिफ सिस्टम, विश्वास, विश्वास,
बिलिफ सिस्टम आयो त्यहाँ, विश्वास आयो त्यहाँ होइन। तर जब बिलिफ सिस्टमबाट नहटे के अरे बिलिफ सिस्टमबाट लाई जब मान्छ पनि मान्दैन पनि भयो भने अन्यल भयो कि, जस्तो एउटा हुन्छ सङ्कल्प र विकल्प भन्छ कि, जस्तो यो चित्तका चाहिँ बाह्रवटा विकारहरू हुन्छ, जस्तो सङ्कल्प र विकल्प भन्छ कि। त्यो सङ्कल्प भनेको चाहिँ म यो गरी छोड्छु, यहाँ पुगी छोड्छु, यो पत्ता लगाइ छोड्छु भनेर गर्नेवाला चाहिँ सङ्कल्प भयो एउटा, सङ्कल्प लिनु भनेको। विकल्प भनेको चाहिँ यो खास विकल्पमा सत्यता हुँदैन कि यो भएन भने यो, यो भएन भने यो, यो हुन नि सक्छ, यो विकल्पमा हिँडिरहने मान्छे कहिले पनि एउटा डेस्टिनेसनमा पुग्नै सक्दैन कि, ऊ चाहिँ मल्टिपल उसमा खेल्न खोज्छ, धेरैवटा चिज उसलाई चाहियो कि होइन। त्यो धेरैवटामा चाहिने चिज लास्टमा एउटा पनि हुँदैन कि, यो गरौँ कि यो गरौँ कि यो गरौँ कि भन्दा भन्दै उसको टाइम गइसक्छ, उसको सङ्कल्प केहीमा पनि हुँदैन होइन। यो रोपौँ कि यो रोपौँ कि, सङ्कल्प शक्ति त्यति ठुलो हुन्छ कि, सङ्कल्प शक्ति हिलिङ, त्यही सङ्कल्प शक्ति नै हिलिङ त हो।
सङ्कल्प शक्ति त्यति ठुलो,
भोलि म कहाँ आउनुभयो भने म सिकाउने त्यसरी नै हो होइन। मैले त्यो हिलिङ भनेको हामीले चाहिँ जस्तो भगवान्हरूको मूर्तिमा हात यसो गरे हुन्छ है तथास्तु, त्यो तथास्तु मात्रै नभएर यहाँबाट यस्तो हातमा यस्तो ऊर्जा आउँछ, हात भनेको एन्डिङ पोइन्ट हो कि, जस्तो हो यो तेस्रो लिङ्गी हुन्छ नि, छक्का के के भन्छ नि होइन, तेस्रो लिङ्गी, तेस्रो लिङ्गी कहिले पनि बिरामी भएर हस्पिटल जाँदैन कि हतपति, किनभने उनीहरू जहिले पनि अब यस्तो गरेर हुन्छ नि, हात ताली पड्काएर हुन्छ, घाँसिरहेको हुन्छ, गएर मजा गरेर हुन्छ, उनीहरूको लाइफ यसै ह्याप्पी छ कि।
तथास्तु। त्यसैले
हुन चाहिँ समाजले उनीहरूलाई तेस्रो लिङ्गी तँ यो तँ त्यो भनेर गाली गरेर हुन्छ, तर they are happy always, तिनीहरू जहिले पनि खुसी नै देखिन्छन् नि होइन। नहुँदा दुःख, दुःख त्योभन्दा दुःख के होला कि होइन लाइफ बिताउनलाई, त्यही पनि उनीहरू खुसी छन् भने हामी सबै चिज भएका चाहिँ किन दुःखी के यो कुरा त हामीले नबुझेर हो नि त।
हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइपुगेका छौँ। मैले केही विशेष कुरा सोध्न छुटाएको कुरा र हजुरले भन्न चाहने कुरा छ भने हाम्रो दर्शकहरूलाई।
यस्तो छ, अब म अब सबै पुण्य आत्माहरूलाई नमन हृदयदेखि नै है। हामी अब यो यात्रा हो, यो अब यो एउटा म चाहिँ त्यसरी मान्छु जीवनको यात्रा हो। अब यो क्रममा अब यहाँहरूले यहाँ बोलाएर यति बोल्ने मौका दिनुभयो, यसमा म हाम्रो सेभेन स्टार टिभीप्रति पनि कृतज्ञता व्यक्त गर्छु। र यस्तै हो, अब जीवनमा कुनै खालको एउटा समस्या हामीले दिन सक्ने, हामीबाट केही सहयोग पाउँछु योसँग जस्तो लाग्छ भने मेरो आश्रम पनि पशुपतिको इटाटोल भन्ने ठाउँमा छ। 9841339246 हो मेरो मोबाइल नम्बर। डाइरेक्ट कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ। त्यति धेरै बिजी पनि छैन, त्यति धेरै फुर्सदिलो पनि छैन म होइन, मेरो आफ्नो ऊ अनुसार हुँदो रहेछ होइन। यो पनि प्रकृतिले लिएर आउँदो रहेछ कि यस्तो कुराहरू। अब त्यसमा विश्वास गरेर एउटा साधक, मलाई साधना चाहिँ मनपर्छ। जस्तो हामी अग्नि, जल, वायु यसमै खेलिरहेको हुन्छ, हामी जङ्गल मनपर्ने होइन, यो कुराहरू ठिकै छ। यसमा चाहिँ एउटा अध्यात्मले एउटा राम्रो सद्बुद्धि सद्ज्ञान दिँदो रहेछ, आफूले खोजेको कुराहरू त्यहाँभित्र पाइँदो रहेछ। मानसिक रूपमा जुन तात्विक हिसाबले जुन खोज्ने गऱ्यो भने हामीले हाम्रो यो जन्मेको चाहिँ सार त्यहाँ छ कि जस्तो लाग्यो हो मलाई। नहुन पनि सक्छ है, फेरि म त्यस्तो धेरै स्योर त छैन, तर म आफू खुसी भए हुनाले, किनभने मैले पनि धेरै कुराहरू भोगेर अथवा शरीरमा के के खालको यहाँ एउटा फोकाहरू आउँथ्यो हेर्नु है छातीबाट, त्यो साधना गर्दाखेरि टक्क फोका निस्किने, सुर्र कुदेर गएर प्याट्ट फुट्थ्यो, यहाँ 2-3 दिनसम्म पोलेर बस्थ्यो। त्यस्तो त्यस्तो खालको रोगहरू शरीरभित्रै जिउँदै किरा हुँदो रहेछ शरीरमा कि, त्यस्तो किराहरू कसरी निकाल्ने त? त्यो किराहरू ननिस्किन्जेल त म त टेन्सनवालै रहेछु भने त्यो त मैले त साधनाबाटै गर्न सक्ने रहेछु नि त। भित्र अरू मेरो मवाला त छुट्टै भइहाल्यो, त्यो अरूको कारणले म डिस्टर्ब भएर आउँदो रहेछु, त्यो अरूलाई मैले क्लिन गरेर हटाउन सकेँ भने म आनन्दमय, अघि हामीले कुरा गरेको आनन्दमय शरीरको यही रहेछ। आनन्दमय शरीर भनेको सबै कुरोबाट तृप्तता प्राप्त गर्नु नै आनन्दमय। हस्, सबैलाई मेरो प्रणाम।
हस्, हजुरको यो अमूल्य समयको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्। हस् त बिदा दिनुहोस्। नमस्ते।